यो केले गर्छ सर?
भन, के अरे बुझिनँ भाइ।
प्लेटी हेलमिन्थिसमा चाहिँ ट्युब फिट भयो सर, लोकोमोसन अर्गान चाहिँ
प्लेटी हेलमेन्थिसमा कहाँ ट्युब फिट हुन्छ?
के भयो सर? अनि के हुन्छ सर?
प्लेटी हेलमेन्थिसमा सबैमा हुँदैन त भाइ। हेर त है, यो जुन प्लेटी हेलमेन्थिस छ नि, प्लेटी हेलमेन्थिसको तिनवटा क्लासेस हुन्छ, थाहा छ नि तिमीलाई?
हजुर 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 सर।
प्लेटीमा तिनवटा क्लासेस हुन्छ नि,
टर्बेलेरिया, ट्रिमाटोडा, सिस्टोडा।
एउटा टर्बेलेरिया, अर्को ट्रिमाटोडा है, र अर्को सिस्टोडा हुन्छ नि होइन।
Trematoda, Cestoda,
र यो जुन टर्बेलेरिया छ नि होइन, यो टर्बेलेरियाको फ्री लिभिङ, यो त फ्री लिभिङ हो नि त,
हजुर हजुर सर। हजुर।
Planaria.
Free living छ हो। यहाँ चाहिँ सिलिया हुन्छ क्या,
ए
सिलिया हुन्छ। फर्केको लागि हुन्छ भन्दा प्लेटीमा स्विमिङ एन्ड क्रलिङको लागि हुन्छ है, स्विमिङ एन्ड क्रलिङको लागि हुन्छ।
हजुर सर।
जस्तो कि जो टर्बेलेरियाको पानीमा बस्ने हुन्छ नि, तिनीहरूमा चाहिँ सिलियाको काम स्विमिङको लागि हुन्छ। जो टर्बेलेरियाको जमिनमा बस्ने हुन्छ नि, तिनीहरूमा चाहिँ सिलियाको काम क्रलिङको लागि हुन्छ। र ट्रिमाटोडा र सिस्टोडामा लोकोमोटर अर्गानेल एब्सेन्ट हुन्छ क्या।
ओभरअलमा के थाहा पाउनु सर? त्यसमा प्रेजेन्ट हुन्छ, दुइटामा एब्सेन्ट भनेर त्यो टेबलमा चाहिँ के लेख्ने सर? एब्सेन्ट लेखिदिने?
एब्सेन्ट यस्तो एब्सेन्ट लोकोमोटरी अर्गान एब्सेन्ट भन है, बट सक्छ भने but only in class Turbellaria भन्ने लेख न।
हजुर हजुर। ए म त्यसरी लेखिहाल्छु सर। अनि यो मलाई यो लार्भा स्टेज पनि आएन सर।
के को हो न त?
सबैका उता प्रोटोजोमा त एब्सेन्ट हुन्छ सर है लार्भा स्टेज।
के अरे के कार्य भाइ?
प्रोटोजोआमा चाहिँ लार्भा स्टेज एब्सेन्ट हुन्छ नि।
ए कान्छ, ए प्रोटोजोआमा, तिमी प्रोटोजोआमा त लार्भाको कुरै आउँदैन नि त, तिमीले लार्भा भनेर पोरिफेराबाट मात्रै पढ्न सुरु गर्छौ क्या,
हजुर सर। पोरिफेरामा के अनि प्रेजेन्ट छ भने चाहिँ त्यसको नाम पनि लेख्नुपर्छ सर?
अनि नाम लेखेर कसको लार्भा हो त्यो पनि भन्नुपर्छ।
मलाई त आएन सर त्यो।
हे कान्छ, तिमी मजाले पढ। प्लानेरिया के अरे पोरिफेराको प्यारेन्ट क्याबिनलाई
यिनीहरू पढाउनै बाँकी छ त।
त्यही त,
बाँकी छ नि त पढ्न, ल ल बाँकी छ नि त, म पढाइदिइहाल्छु नि, चिन्ता नगर।
धेरै कुरा छुटाएको रहेछ उसले, पछि नै भन्नु न सर, उसलाई धेरै छुटाएको रहेछ।
के अरे भाइ?
उसले क्या, ऊ हेमन्तले धेरै कुरा लेख्न छुटाएको रहेछ, पछि टेबल हेरेरै भनिदिनु न एकचोटि उसलाई।
हस् हस् ल हस् ल
अनि टेबल यो भने सर 70 बाई 50 इन्चको भयो क्या, यो भएर यो सानो देखिने हो कि, त्यही भएर मैले नपठाएको हजुरलाई।
हो ल ल कान्छा ल। अब त्यो भयो, पछि इक्जाम दिने अलिक अगाडि, केही दिन अगाडि पनि तिमी आउँछौ नि त नियम होइन? मतलब काठमाडौँ त आउँछौ नि
हजुर म यहीँ छु सर, काठमाडौँमा छु, म आइरहन्छु, शनि शनिबार इक्जाम दिन जान्छु।
हो? त्यसो भए मलाई कुनै दिन आएर भेट न अब यो तिहार पछाडि टेबल ल्याऊ कि,
ए हस् सर, त्यो टेबलमा म यो टेबल ऊ लिएर आउँछु सर। हस्, thank you.
ल ल आएर भेट नि, त्यहाँ आधी घन्टा एक घन्टा मिलेर डिस्कसन गरेर लेख्नुलाई नि त हुन्न।
हस् सर, हस्, thank you. हुन्छ।
ल ल ल अब सुन है, र मैले तिमीलाई अस्तिको क्लासमा के पढाउँदै थिएँ भन त ल, योभन्दा अगाडिको क्लासमा
मलुस्का।
मलुस्का है। ल फाइलम मलुस्काको केही सुरु गरेको छु कि छैन भाइ?
सर, त्यो सातवटा क्लासेस लेखेर त्यसको एक्जाम्पलहरू लेखाउनु भएको थियो।
हो, सातवटा क्लासेस लेखेर त्यसको इक्जाम्पल लेखेको थिएँ नि होइन? हो ठिक छ। अनि हामीले ग्रेड अफ अर्गनाइजेसनहरू सबै पढिसकेको छौँ नि होइन? ल अनि स्टडीहरू सबै भइसकेको छ। त्यसो अब हामीले त्यस पछाडि त्यसको क्लासेसको मैले नाम लेखेको थिएँ नि होइन? ल अनि मैले खालि मलाई थाहा छ कतिखेर लेखेको थिएँ भन्दा मैले जो ह्याबिट्याट भनेको थिएँ नि होइन, हो यो ह्याबिट्याटमा मैले तिमीलाई ह्याबिट्याटमा मोलुस्काको ह्याबिट्याटमा के भनेको थिएँ भन्दा अकुपाई, सुन है, अकुपाई अल पोसिबल ह्याबिट्याट है, all possible habitat, occupy all possible habitat except aerial है, एक्सेप्ट एरियल मतलब उड्ने मलुस्का चाहिँ केही पनि हुँदैन होइन। अब अनि त्यस पछाडि मैले सातवटा क्लासेसको नाम लेखेको थिएँ होइन, त्यस पछाडि तिमीलाई सम्झिरहेको छौ होला, सातवटा क्लासेसको नाम लेखेको थिएँ होइन, क्लासेस मैले लेखेको थिएँ, सातवटा क्लासेसमा मैले तिनीहरूको इक्जाम्पल पनि दिएको थिएँ नि होइन भाइ। ल अब त्यस पछाडि आउँछ है, अब इक्जाम्पल दिइसके पछाडि मैले ह्याबिट्याट कुन क्लासमा मराइन छ कि फ्रेस छ त्यो छुटाउन मात्रै बाँकी छ नि होइन, हो किन भन्नु त ल?
Yes sir.
अँ sir, Example मात्रै हो।
Yes sir.
ल कुन क्लासमा मेराइन र कुन क्लासमा फ्रेस वाटर छुट्याउन त्यो बाँकी छ नि त होइन। ल ठिक छ, त्यो पनि हामीले छुट्याइदिन्छौँ। र फेरि इक्जाम्पल त मैले लेख्नु पर्दैन नि होइन। ल तर एउटा कुरो म के भन्न चाहन्छु भने एउटा कुरो सुन है, ए प्ल्याकोफोरा है, ए प्ल्याकोफोरा जो क्लास छ नि होइन, यो मेराइन, यसलाई ट्याग लगाइदिइहाल, यो मेराइन हुन्छ है। अर्को मोनोप्लाकोफोरा भन्छ है, मोनोप्लाकोफोरा भन्छ नि होइन, मोनोप्लाकोफोरा पनि यो पनि सबै मेराइन हुन्छ है। अर्को पोलिप्लाकोफोरा भन्छ, है, ओलिप्ल्याकोफोरा भन्छ नि हैन, यो पनि सबै मेराइन नै हुन्छ है, यो पनि सबै मेराइन नै हुन्छ है। अर्को एस्क्यापोपोडा भन्छ है, एस्क्यापोपोडा भन्छ नि हैन, यो पनि मेराइन नै हुन्छ है, यो पनि सबै मेराइन नै हुन्छ है, यो पनि सबै मेराइन हुन्छ। अर्को पेलिसिपोडा भन्छ नि हैन, पेलिसिपोडा भन्छ नि हैन, यो पेलिसिपोडालाई बाइभल्बिया पनि भन्छ क्या है। बाइभल्बिया किन भन्छ भन्दा यसको सेल दुईवटा ल्याटरल हाफमा हुन्छ क्या, सेल दुईवटा ल्याटरल हाफमा भएको कारणले गर्दा यसलाई बाइभल्बिया पनि भन्छ। जस्तो कि तिमीले चस्मा राख्ने बट्टा थाहा छ? थाहा छ भाइ? चस्मा राख्ने बट्टा हुन्छ नि, हो त्यस्तै क्या हो, ठ्याक्कै बट्टा चस्मा भित्र राख्यो अनि बट्टा लगाइदियो अनि फेरि त्यो बट्टा बुगारो होइन, हो त्यस्तो ल्याटरल हाफमा हुन्छ, त्यही भएर यसलाई बाइभल्बिया भन्दो रहेछ। र यसलाई अब हेर त, योमा चाहिँ मोस्ट मेराइन हुन्छ है। अब यो क्लासमा चाहिँ धेरै मेराइन हुन्छ र फ्यु मेम्बर जो छ नि भाइ, त्यो फ्यु मेम्बर भनेको चाहिँ धेरै मेराइन हुन्छ र थोरै भनेको फ्रेस वाटरमा हुन्छ है। धेरै चाहिँ मेराइन हुन्छ, थोरै फ्रेस वाटरमा हुन्छ है। ल, अनि अर्को तिमीले अर्को ग्यास्ट्रोपोडा भन्छ नि होइन, अब भन त यो ग्यास्ट्रोपोडामा चाहिँ कस्तो हुन्छ ल भन त हेबिटेट भाइ, ल भन त केटाकेटी ल भन, यसमा चाहिँ कस्तो हुन्छ होला हेबिटेट भन त, सोच त ल। तिमीलाई मैले अगाडिको क्लासमा के अरे भाइ, यसमा के हुन्छ सुन है भाइ, यहाँ यसमा के हुन्छ भन्दा यहाँ है, यसमा यो क्लासमा मेराइन पनि हुन्छ है, अर्को फ्रेस वाटर पनि हुन्छ है, यो क्लासमा टेरिस्ट्रियल पनि हुन्छ है, टेरिस्ट्रियल पनि हुन्छ र यो क्लासमा अर्को एम्फिबियस पनि हुन्छ क्या है, यो क्लासमा एम्फिबियस पनि हुन्छ।
Terrestrial.
त्यो भएर न यो ग्यास्ट्रोपोडा क्लास छ नि होइन, यसलाई मोलुस्का अन्तर्गत चाहिँ लार्जेस्ट क्लास भनेर चिनिन्छ क्या भाइ यो है। र एउटा कुरो याद गर त, होल जुलोजी किङडममा लार्जेस्ट क्लास भनेको चाहिँ इन्सेक्टा भयो होइन भाइ, तर मोलुस्का भित्र चाहिँ लार्जेस्ट क्लास भनेर चाहिँ ग्यास्ट्रोपोडालाई चिनिन्छ क्या भाइ, जसमा मेराइन पनि छ, फ्रेस वाटर पनि छ, टेरिस्ट्रियल पनि हुन्छ, एम्फिबियस पनि हुन्छ है। र अर्को सिफालोपोडा छ नि होइन, सिफालोपोडा छ नि होइन, हो यो पनि सबै के हुन्छ भन त, यो पनि सबै मेराइन नै हुँदो रहेछ, यो पनि सबै मेराइन नै हुँदो रहेछ। त्यसो हामीलाई थाहा भयो कि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा क्लास। अब यो पढाइबाट थाहा भयो कि धेरै मोलुस्का भनेको समुद्रमा हुँदो रहेछ भने थोरै थोरै कहाँ हुँदो रहेछ, फ्रेस वाटरमा, थोरै थोरै जमिनमा हुँदो रहेछ र केही केही एम्फिबियस पनि हुँदो रहेछ। अब यस पछाडि हामी अगाडि बढौँ। अब झन् हाम्रो इम्पोर्टेन्ट पढाइ सुरु हुँदैछ केटाकेटी हो, अहिले नातियो, हाम्रो झन् इम्पोर्टेन्ट पढाइ अब झन् सुरु हुँदैछ। अब मजाले सुन, मैले बोलेको सुन है। ल, अब एउटा क्वेसन सोध्न मन लाग्यो है मलाई, एउटा क्वेसन सोध्न मन लाग्यो, सिम्पल क्वेसन है, कमन इन्ट्रान्समा सोध्ने खालको एउटा सिम्पल क्वेसन म तिमीलाई राखिदिन्छु है, मलाई एन्सर दिने कोसिस गर त। Which of the following है, which of the following belongs to है, belongs to the class Gastropoda है, ग्यास्ट्रोपोडा भित्र पनि मेम्बर कुन हो? अब हेर है, र म तिमीलाई इक्जाम्पलबाट सोधेको क्वेसन हो, यसलाई गल्ती नगर है। अप्सन एमा कटल फिस है, अप्सन बीमा डेन्टालियम है, अप्सन सीमा स्नेल है, र अप्सन डीमा युनियो। ल बताउ त एन्सर के भयो? ल भन न केटाकेटी, भन।
Cuttle fish.
Snail. Snail.
हे ओइ केटा, ओइ केटा, कसले भन्नु कटल फिस? ओइ कान्छो, ओइ मेरो भाइ, कसले भन्नु कटल फिस? उडाइदिउँ। यहाँ त Answer के हुन्छ?
Snail.
स्नेल हो क्या है। ग्यास्ट्रोपोडा भित्र पर्ने मेम्बरलाई तिमीले स्नेल भन्छौ क्या। हेर त, कटल फिस भनेको त सिफालोपोडामा पर्यो, डेन्टालियम भनेको स्क्यापोपोडामा पर्यो है, अर्को युनियो भनेको पेरिसिपोडामा पर्यो, स्नेल भनेको चाहिँ ग्यास्ट्रोपोडा भित्र पर्छ क्या। त्यो यस्तो सिम्पल क्वेसन नबिगाएर त यस्तो तिमीलाई जाँचमा सोध्ने क्वेसन पनि यस्तै हुन्छन् है, कुनै गाह्रो क्वेसन तिमीलाई आउँदैन क्या। आकाशबाट टिपेर दिने होइन, कोदालोले धरती फुटाएर दिने होइन, तिम्रै किताबबाट दिन्छ, तर मिस्टेक नगरिदिने है कसैले पनि। ल अब हामीले अगाडि बढौँ है। ल अब सुन है, अब हामीले यति पढिसके पछाडि अब म यस पछाडि तिमीलाई म आउँछु बडी फर्म्स भन्छ है। अब हामीले वान बाई वान पढ्दै जानुपर्छ है। अब मैले आउँछु बडी फर्म्स भन्छु है। ल जस्तो के है, मैले तिम्रो आँखो सामुन्ने नि भाइ जुन एउटा फोटो बनाएको छु नि होइन, यो फोटो बनाएको छु नि होइन, र यो फोटो कसको भन्दा यो स्नेल हो है, यो स्नेल हो ठिक छ, यो स्नेल हो। अहिले यति फोटो हेरिराख, अहिले एकछिनमा हामी मिलाएर गरौँ है। यो स्नेल हो होइन। अनि त्यसरी तिम्रो आँखा सामने मैले यो अक्टोपसको फोटो बनाएँ होइन। यो अक्टोपसमा यो आठवटा आर्म्सहरू हुन्छ क्या होइन। यो मस्कुलर फुट मोडिफाइड भएर आठवटा आर्म्स बनेको हुन्छ है। यो चाहिँ अक्टोपस हो, ल सुन है, यो अक्टोपस हो है। र अक्टोपस हो। तिम्रो आँखा सामने मैले यो स्क्विडको फोटो बनाएको है, यो स्क्विडको फोटो हो है। र यो स्क्विड हो होइन, यो स्क्विड सम्झ, यो स्क्विड है। र भन त अब मलाई एउटा काम, र तिम्रो आँखा सामने मैले अर्को यो नियोपिलिनाको फोटो बनाएको छु है। यो चाहिँ नियोपिलिना भन्छ है, यसलाई तिमीले भन्छ नियोपिलिना भन्छ। ल अब मलाई एउटा कुरो भन त, हाम्रो हेडिङ भनेको बडी फर्म छ नि, के सबै मलुस्कामा बडी उस्तै छ त भाइ? केटाकेटी भन त ल, के सबै मलुस्कामा उस्तै छ त?
छैन, छैन।
छैन नि त। जस्तो कि हामीले बडी फर्म्सको बारेमा के भन्छौँ भन्दा सुन है, बडी भेराइटिज अफ सेपको हुन्छ है, VARITIS के भन्छ, भेराइटिज अफ कस्तो हुन्छ भन त सेप्सको हुन्छ, एन्ड युजली अनसेगमेन्टेड हुन्छ है। एन्ड युजली कस्तो हुन्छ भन्दा अनसेगमेन्टेड बडी हुन्छ है, युजली अनसेगमेन्टेड बडी हुन्छ है। र एउटा कुरो सुन न, एउटा कुरो तिमीलाई म भन्न चाहन्छु है, बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। सुन केटाकेटी हो, बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। हामीले पढिरहेको छौँ मलुस्कामा भेराइटिज अफ सेप्स हुन्छ र बडी भनेको युजली अनसेगमेन्टेड हुन्छ नि है, र बडी युजली अनसेगमेन्टेड हुन्छ नि। तर मलाई भन त, एक्सेप्ट बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो, एक्सेप्ट मलाई इक्जाम्पल देऊ त जसको बडी चाहिँ सेगमेन्टेड हुन्छ।
नियोपिलिना।
ओहो, कसले भन्यो एन्सर? कसले भन्यो? नाम बताउ त ल। सबैमा बढी के अरे
अमिसा। अमिसा।
अमिसा, गुड है। अनसेगमेन्टेड बडी हुन्छ, एक्सेप्ट तिमी के भन्छ नियोपिलिना भन्छ है। र यो नियोपिलिनामा चाहिँ बडी कस्तो हुँदो रहेछ? सेगमेन्टेड बडी हुँदो रहेछ है, यो सेगमेन्टेड बडी हुन्छ। त्यही भएर न हामीले अगाडिको क्लासमा पढेको छौँ नि भाइ है, सम्झिरहेको छौँ सबैले। तर हामीले अगाडिको क्लासमा पढेको छौँ नि, नियोपिलिना भनेको चाहिँ it is the connecting, सुन है भाइ, कनेक्टिङ लिङ्क बिट्विन भन्छ है। कनेक्टिङ लिङ्क बिट्विन के भन त, कसको कनेक्टिङ लिङ्क हो भन त फाइलम एनलिडा एन्ड कसको भन त मोलुस्काको। अब अमिषा तिमी मलाई भन्दै त केटी ल, जसले दुईवटा ग्रुपको क्यारेक्टर बोकेको हुन्छ नि होइन, त्यसलाई हामीले कनेक्टिङ लिङ्क भन्छ। र यो कनेक्टिङ लिङ्कलाई तिमीले अल्सो कल ब्रिज एनिमल पनि भन्छ है, BRIDG के पनि भन्छ, ब्रिज एनिमल पनि भन्छ। अब अमिषा तिमी मलाई आफै भन्दौ त, यो एनलिडा र मोलुस्काको कनेक्टिङ लिङ्क हो नि। अब एनलिडाको क्यारेक्टर अन्तर्गत के हुन्छ, यसमा मोलुस्काको क्यारेक्टर के छ ल बताउ त ल, अमिषाले भन्नुपर्छ।
सेगमेन्टेड बडी एनलिडाको होला।
सेगमेन्ट।
यस यस गुड है। एनलिडाको क्यारेक्टर भनेको चाहिँ सेगमेन्टेड बडी हुन्छ है, सेगमेन्टेड बडी हुन्छ है। र मोलुस्काको क्यारेक्टर भनेको चाहिँ SHELL के हुन्छ, सेल हुन्छ। देखिरहेको छ नि भाइ, यो भनेको सेल हो ल हेर त है। त्यसमा सेगमेन्टेड बडी र अर्को मोलुस्काको क्यारेक्टरमा सेल हुँदो रहेछ। ल अब यो पनि हामीले बडी फर्म्सको बारेमा पनि हामीले जान्यौँ होइन। अब म आउँछु बडी पार्ट्स है। अर्को बबाल हेडिङ छ हाम्रो आँखा साबुने बडी पार्ट्स भन्छ है। अब हामीले मोलुस्कामा बडी पार्ट्सको बारेमा पढिरहेछौँ। ल अब म जसलाई सोध्छु नि उसले मलाई भन्नुपर्छ, मैले मात्रै बोलेर हुँदैन केटाकेटी हो, हामीले डिस्कसन गऱ्यौँ भने पढेको कुरो दिमागमा हाम्रो बसिदिइहाल्छ क्या। ल अब म जसलाई सोध्छु उसले मलाई एन्सर दिनुपर्छ है। अभिषेक पटेल भाइ, अभिषेक पटेल, अमिषा पटेलको भाइ, ए Amisha पटेलको भाइ अभिषेक बोल कान्छा।
Yes. Yes sir.
ल तिमीले मलाई भन त, चराको बडी कतिवटा, बडीमा कतिवटा पार्ट्स हुन्छ भाइ? पहिला तिमी भन, चराको बडीमा कतिवटा पार्ट्स हुन्छ भन, चराको बडीमा
बडीमा तिनवटा।
कतिवटा?
तिनवटा पार्टमा हुन्छ sir, head, neck and trunk.
अनि ट्रङ्क। ल अब त्यस पछाडि अमन भाइले भन त ल, मोलुस्कामा बढी कतिवटा पार्ट्स हुन्छ? मोलुस्कामा बडीमा कतिवटा पार्ट्स हुन्छ? ल अमन भाइ भन कान्छा, मोलुस्कामा बडीमा कतिवटा पार्ट्स हुन्छ?
चारवटा।
चारवटा। ल भन, तिमी सबै नाम भन्देऊ त ल।
Head, muscular feet, visceral mass र मेन्टल।
यस गुड गुड है। अब त्यही कुरा हामीले अब पढ्न गइरहेको छौँ है। ल अब सबैभन्दा पहिला यहाँ है, म तिमीलाई बडी पार्ट्सको बारेमा बुझाउँछु होइन। र बडीमा चारवटा पार्ट हुन्छ है। जस्तो हेर त मैले तिम्रो आँखा सामने जुन फोटो बनाएको छु नि होइन, यहाँ त यो भनेको स्नेल हो, पाइला एप्पल स्नेल भन यसलाई। ए यो पाइला एप्पल स्नेल हो।
अब हेर है, मैले यहाँ पाइलाको फोटो बनाएको छु है, यसलाई तिमी कमन्डिकल एप्पल स्नेल भन्छ है, यो एप्पल स्नेल हो होइन। ल अब तिमीले मलाई भन त, यो पाइलाको बडीमा चारवटा पार्ट देखिरहेको छौ नि होइन। सबैभन्दा पहिला हेर त, यो हेड पार्ट हो, हेर त चारवटा पार्ट हुन्छ। सबैभन्दा पहिला हेर तिमी भन्छौ हेड भन्छौ है, एउटा पार्ट हेड हुन्छ र हेड पछाडि अर्को जुन पार्ट देखिरहेको छु नि भाइ, देखिरहेको छु नि भाइ, अर्को यो एक नम्बरमा त मैले हेड भने भने दुई नम्बरमा अब म के भन्छु, मस्कुलर फिट भन्छु है, मस्कुलर फुट भन्छु, मस्कुलर फुट भन्छु है, मस्कुलर फुट भन्छु। र अर्को पार्ट भनेको के हुन्छ, अर्को पार्ट भनेको र त यो जुन छ नि इन्टरनल अर्ग्यान बियरिङ गर्ने, जति पनि इन्टरनल अर्ग्यान हुन्छ नि त्यो इन्टरनल अर्ग्यान कहाँ हुन्छ, त्यसलाई भिसरल मास भन्छ है। त्यसमा अर्को कुन पार्ट हुन्छ भन्दा बडीमा भिसरल मास हुन्छ है। र यो भिसरल मासलाई तिमीले अल्सो कल HUMP हम पनि भन्छ क्या है, हम पनि भन्छ भने। र भन त अझ एउटा पार्ट के हो, चारवटा पार्टमा अझ एउटा पार्ट के हो, हेड छ, मस्कुलर फुट हुन्छ, भिसरल मास अथवा हम पनि भन्छौ। ल भन त अझ एउटा पार्ट के हुन्छ, Mental हुन्छ।
Mantle.
यस है, अझ एउटा पार्ट हुन्छ त्यसलाई तिमीले मेन्टल भन्छ है। अब यो मेन्टल कहाँ हुन्छ भनेर सवाल छ नि, यो मेन्टल कहाँ हुन्छ भन्ने सवाल छ नि। हेर त, यो भिसरल मास छ नि होइन, त्यो भिसरल मासलाई इन्क्लोज गर्ने यहाँ स्किनको फोल्ड हुन्छ है। भिसरल मासलाई इन्क्लोज गर्ने स्किनको फोल्ड हुन्छ र यो स्किनको फोल्डलाई तिमी के भन्दो रहेछौ, मेन्टल भन्दो रहेछौ। त्यसो भए अब हेर त अझ एउटा पार्ट हुन्छ त्यसलाई तिमी भन्छ मेन्टल, र मेन्टललाई अल्सो कल प्यालियम पनि भन्छ है, मेन्टल अल्सो कल प्यालियम। त्यसो भए तिमीलाई आजबाट कसरी सोध्यो, बडीमा हेड पार्ट नबिर्सिने, अर्को मस्कुलर फुट हुँदो रहेछ नबिर्सिने, अर्को भिसरल मास अथवा हम भन्दो रहेछ, र अर्को मेन्टल अथवा पेलियम भन्दो रहेछ। र एउटा कुरो याद गर केटाकेटी हो, एउटा बबल कुरो याद गर, यतिले अब सुन है, मैले बडीको पार्ट्सको नाम त दिने होइन, तर यतिले एमबिबिएस इन्ट्रान्स पुग्दैन क्या केटाकेटी हो, यतिले त एमबिबिएस इन्ट्रान्स पुग्दै पुग्दैन है। अब हामीले कसरी पुऱ्याउँछौँ भन्दा हेडबाट क्वेसन निकाल्नुपर्छ। हेडबाट कस्तो क्वेसन निक्लिन्छ होइन, मस्कुलर फुटबाट कस्तो क्वेसन निक्लिन्छ, अब हामी त्यतातिर जान्छौँ। ल अब सुन है, र हेडबाट कस्तो क्वेसन निक्लिन्छ र अब मस्कुलर फुटबाट कस्तो क्वेसन निक्लिन्छ, अब हामी तिमीलाई त्यतातिर जान्छौँ है। तर पहिला म के गर्छु भन्दा एक दुईवटा क्वेसन तिमीलाई म राख्न चाहन्छु है। कस्तो क्वेसन आउँदो रहेछ एक दुईवटा क्वेसन हेर तिमी होइन, अनि मात्रै हामी टपिकमा जाउँला है। ल ल सुन है, सबैभन्दा पहिला हेर त, क्वेसनले यस्तो सोधेको छ है, इन मोलुस्का कमा है the sale is है सेक्रेटेड बाई भन्छ, सेल is secreted by भन्छ है। सेल कसले सेक्रेसन गर्छ अरे होइन, अप्सन एमा मेन्टल, अप्सन बीमा रेडुला, रेडुलाको बारेमा एकछिनमा पढ्नुपर्छ है। नै अहिले तिमीलाई अस्फेरिडियम, त्यसको बारेमा पनि हामीले एकछिनमा पढौँला, अस्फेरिडियम। र अर्को तिमीलाई के राखिदिएको छ, ओम्याटोफोर भनेको छ, ओम्याटोफोर। ल भन अब मलाई एन्सर दे त। ल ल भन त, मोलुस्कामा सेल सेक्रेसन गर्ने के हो, सेक्रेसन गर्छ कसले, Mantle, radula, aspheridium, ommatophore.
Mental.
Mental.
Confirm हो मेन्टल? कन्फर्म मेन्टल हो?
Confirm sir.
Yes sir.
ल अब तिमीले भन्यौ, सुन है भाइ, अब तिमीले भन्यौ मेन्टल कन्फर्म भन्यौ। ल अब ठिक छ, अझ एउटा क्वेसन छ है, अझ एउटा क्वेसन छ र त, सिम्पल, कस्तो सिम्पल क्वेसन राखिदिन्छु र त, कस्तो एउटा सिम्पल क्वेसन राखिदिन्छु र है। अर्को क्वेसन के छ र त, which सेट is के अरे भाइ,
sir त्यो टिक लगाइदिनु न क्वेसनमा, स्क्रिनसट लिन्छु क्या।
अहिलेको क्वेसन ल लिइरहनु पर्दैन, अहिले मैले तिमीलाई बढाइदिइहाल्छु।
एन्सरमा टिक लगाइदिनु न,
केमा अरे,
एन्सरमा
मेन्टल, मेन्टल, Mental
Mental.
भयो।
भयो। अब यो मेन्टल भनेको के हो अहिले म तिमीलाई देखाइदिउँला, एकछिन पर्ख है, सबै हामीले डिटेलली पढ्नुपर्छ हेडको बारेमा, मेन्टलको बारेमा।
यस
तर अब अझ एउटा क्वेसन सोधिदिन्छु है, which set is correct, which set is correct? Option एमा एमिबा फुट है, युग्लिना है सिलिया, युग्लिना सिलिया है, पारामेसियम, प्यारामेसियम फ्लाजेला है, फ्लाजेला र स्नेल है मस्कुलर फुट। ल भन त एन्सर के भयो? यस्तै क्वेसन है भाइ सोध्ने, यस्तै हुन्छ नि क्वेसन।
B number.
ए यस्तै हुन्छ नै क्वेसन, जस्तो कि अमिबा फुट भएन, अमिबा त सिउडोपोडिया हुन्छ, अमिबामा त सिउडोपोडिया हुन्छ, युग्लिनामा त फ्लाजेला हुन्छ, यसमा त फ्लाजेला हुन्छ, प्यारामेसियामा त सिलिया हुन्छ है। एन्सरमा करेक्ट हुन्छ। हो, यसरी क्वेसन सोधेको हुन्छ है। ल अब हामीले वान बाई वान क्वेसन हामीले अब यिनीहरूको मेन्टल के हो, यिनीहरूको हेडको बारेमा के हो, यिनीहरू सबै अब्जेक्टिभ क्वेसन निकाल्दै हामी जाउँ। ल अब सबैभन्दा पहिला सुन है, मैले के गर्छु भन्दा सबैभन्दा पहिला यो जुन हेड छ नि होइन, मैले हेडको हेड हेडिङ दिएको छु होइन। अब यो हेडबाट अब्जेक्टिभ क्वेसन निकालौँ त कस्तो क्वेसन सोध्छ त यो एमबिबिएस इन्ट्रान्समा र फाइलम मोलस्काको टाउकोबाट क्या है। हेर त टाउकोबाट कस्तो क्वेसन, सानो सुन है भाइ, टाउको भन्दा टाउको एकदम बचाउनुपर्छ। मेरो ठुलो बाबाले सुन न भाइ, हस्पिटलमा हुनुहुन्छ है, 2 हप्ता भइसक्यो होस आएको छैन, टाउको चाहिँ उसमा पिचमा बजारिएको थियो होइन, अपरेसन गर्नु पर्यो। अहिले पनि मैले पढाएर त्यहीँ हस्पिटलै जाने हो, त्यहीँ पढाउनको लागि मैले यहाँ आएको थिएँ, फेरि पढाएर म हस्पिटलैमा जाने होइन पालो दिनको लागि। तर टाउको बचाउ है केटाकेटी हो, जसले बाइक साइक चलाएर हिँड्छौ नि हेलमेट चाहिँ लाउनुपर्छ नि।
यस सर, म नि बच्चा छु।
हेलमेट चाहिँ अब हाम्रो बाले हेलमेट नलाइकन गएको थिएँ, बुढाको अब के भएर अब टाउको बजारियो, अहिले पनि हस्पिटलमा 15 दिन भइसक्यो, पालो दिइरहन्छ। अब म जान्छु, फेरि आउँछन् खाना खान, फेरि म खाना खान आउँछु, फेरि जानुपर्छ, यसरी आलो पालो गरिरहेको छौँ। ल सुन है, ल अहिले म विराटनगरमा छु।
सर हस्पिटल भन्दा नेममा लगेको भए साँढे सन्चो हुन्थ्यो होला नि सर, सबै डक्टर हुन्छ नेममा पनि।
कहाँ डक्टर हुन्छन्, विद्यार्थी नै हुन्छन्, विद्यार्थी नै हुन्छन्। अब मैले पढाएका विद्यार्थी पनि छन् धेरै चिनेका, धेरै हेल्प गरिरहेछन्।
सन्चो सन्चो भइहाल्छ सर छिटै अब।
सन्चो त हुन्छ होला, होस त आउनु पऱ्यो नि कान्छा, होस आएकै छैन क्या।
जोरले लाग्यो भने।
ल अब सुन है, ल अब यो हेडबाट अब क्वेसन निकालौँ। ल सबैभन्दा पहिला यहाँ है, ल ल सुन है, अब सबैभन्दा पहिला यहाँ है, फेरि यहाँ एन्सर दिने ओम्याटोफोर भनिरहेको कान्छा है बाबु, ओम्याटोफोर एन्सर होइन है राजु, अघिको क्वेसनमा cell is secreted by mantle हो। ल अब सुन है, सबैभन्दा पहिला हामीले एउटा काम के गरौँ भने नि, यो जुन 7वटा क्लासेस छ नि होइन, 7वटा क्लासेस मध्ये हेड नहुने क्लास पहिला हामी लेखिदिइहालौँ होइन, त्यस पछाडि हेडको फर्दर अगाडिको क्यारेक्टरमा हामी जाउँला है। र यो जुन हेड छ नि होइन, पहिला म लेखिहाल्छु हेड एब्सेन्ट इन भन्छु है। हेड एब्सेन्ट हुने भनेको एउटा पेलिसिपोडा क्लास है, पेलिसिपोडा एन्ड अर्को कुन क्लास भन्दा स्क्यापोपोडा भन्छ है, स्क्यापोपोडा क्लास है। र एउटा कुरो सुन त, अब हरेक क्लास तिमीले 7वटा क्लासेस सम्झिनु पर्यो कि परेन? पर्यो नि होइन। 7वटा क्लासेस सम्झिनु पर्यो भने नि कुनै न कुनै इक्जाम्पल सम्झिने क्या, अनि इक्जाम्पल सम्झिने हो भने तिमीले क्लासेसको नाम सम्झिहाल्छौ। जस्तो कि पेलिसिपोडामा सम्झिनु पर्यो भने युनियो इक्जाम्पल सम्झिहाल्ने क्या, युनियो सम्झिहाल्ने होइन। अर्को पल वेस्टर हुन्छ नि, मोती उत्पादन गर्ने, पल वेस्टर क्लास भनेर सम्झिहाल्ने होइन, पल वेस्टर मोती। अब यो स्क्यापोपोडा क्लास सम्झिनु पर्यो भने चाहिँ डेन्टालियम भनेर सम्झिहाल्ने क्या। डेन्टालियम भनेको हात्तीको दारा जस्तो हुन्छ नि, हात्तीको दारा जस्तो सेल हुन्छ, त्यसको सेल चाहिँ हात्तीको दारा जस्तो हुन्छ, त्यसको नामै डेन्टालियम हो क्या। त्यसो भए पेलिसिपोडा क्लास सम्झिनु पर्यो भने कि त युनियो अथवा पल वेस्टर भनेर सम्झिने, या अब स्क्यापोपोडा क्लास सम्झिनु पर्यो भने तिमीले डेन्टालियम इक्जाम्पल भनेर सम्झिहाल्ने क्या। पहिला head absent in Pelecypoda and Scaphopoda लेखिहाल्ने। अब सबैभन्दा पहिला यहाँ है अगाडिको, अब तिमीलाई मैले अगाडिको फोटोमा एक्सप्लेनेसन गर्छु र यहाँ चाहिँ तिमीलाई मैले के गर्छु भन्दा लेख्छु है, नोट पनि त चाहियो नि होइन। जस्तो हेर त यहाँ हेर, यो मैले हेड भने नि होइन, ल हेर त यो हेड देख्यौ नि होइन, हेर यो हेडमा यहाँ हेर यो टेन्टाकल हो है, यसलाई तिमीले अप्पर टेन्टाकल्स भन्छौ है, यो अप्पर टेन्टाकल्स हो, यसलाई तिमीले STALK stock पनि भन्छौ है, अप्पर टेन्टाकल अथवा यसलाई तिमीले के भन्छ, स्टक भन्छ है। र यो भनेको तल के छ, लोअर टेन्टाकल्स है, त यो भनेको लोवर टेन्टाकल्स छ नि होइन, यसलाई तिमीले लोवर टेन्टाकल्स भन्छौ। माथि अप्पर टेन्टाकल्स छ, यसलाई तिमीले अरू स्टक पनि भन्छौ, तर के छ भन्दा लोवर टेन्टाकल्स छ नि होइन। ल सुन त, यो अप्पर टेन्टाकल्स छ नि होइन, यसले केलाई होल्ड गरेको हुन्छ भन्दा आँखा। हेर त, त्यसमा अप्पर टेन्टाकल अथवा स्टकले आँखालाई होल्ड गरेको हुन्छ नि। त्यसमा मैले यहाँ एउटा कुरो के भन्छु भन्दा, अब यहाँ के लेख्छु भन्दा सुन है, यहाँ के लेख्छु, I present है, eyes present over upper tentacles है, अप्पर टेन्टाकल्स है, eye present over upper tentacle or stalk है, स्टक। अब यही अब तिमीले eye present over upper tentacle or के भन्छ स्टक। त्यसमा अब यहाँ नेपालीबाट लेख्छु हो है, त्यो आँखालाई है, नेपालीबाट लेखेँ, त्यो आँखालाई होल्ड गर्ने है, आँखालाई होल्ड गर्ने स्टकलाई है, गर्ने जो स्टक छ नि होइन, त्यो स्टकलाई के भन्छ, is called ओम्याटोफोर भन्छ। ल भन, यो ओम्याटोफोर भनेको बुझौ, ओम्याटोफोरको मिनिङ बुझौ भाइ, भन त ल।
अप्पर टेन्टिकलले भनिन्छ है।
यस सर। बुझेँ, अस्ति पनि भन्नुभएको थियो।
के अरे भाइ? है मैले भनेको थिएँ नि होइन, eye present over upper tentacle or stalk, हो त्यो आँखालाई होल्ड गर्ने जो स्टक छ नि, त्यो स्टकलाई तिमी के भन्दो रहेछौ, ओम्याटोफोर भन्दो रहेछौ।
टेन्टिकलले।
र यो ओम्याटोफोर भनेको यहाँ त चित्रबाट, यो ओम्याटोफोर भनेको यो आँखा होइन क्या, ओम्याटोफोर भनेको त्यो आँखालाई होल्ड गर्ने जुन अप्पर टेन्टाकल छ नि अथवा स्टक छ नि, हो यसलाई तिमीले भन्दो रहेछौ that is called ओम्याटोफोर है। यो आँखालाई होल्ड गर्ने स्टकलाई तिमी के भन्छौ, ओम्याटोफोर भन्छौ है। ल त्यो चाहिँ याद गर, फेरि आँखालाई चाहिँ ओम्याटोफोर भन्ने होइन नि, आँखालाई होल्ड गर्ने अप्पर टेन्टाकल अथवा स्टकलाई ओम्याटोफोर भन्दो रहेछौ। त्यसो भए अब भन है। अनि अर्को लोवर टेन्टाकल्स छ नि होइन, देखिरहेको छ नि हेर त, यो जुन लोवर टेन्टाकल्स दिइरहेको छ नि, यो लोवर टेन्टाकल्स छ नि होइन। अब यो लोवर टेन्टाकल्स भनेको चाहिँ के हुन्छ तिमीलाई थाहा छ? लोवर टेन्टाकल्स भनेको चाहिँ इज है, is tactile है, टिएसटिआइएल टेक्टाइल। यो एन्ड तिमी के भन्दो रहेछौ भन्दा टेक्टाइल एन्ड अल्फ्याक्टो रिसेप्टर। ल भन त बुझौ, अल्फ्याक्टो भनेको के डिटेक्ट गर्ने हो भाइ भन त ल? अल्फ्याक्टो भनेको Smell र टेक्टाइल भनेको के हो त, that is called touch हो।
Smell.
त्यसमा बुझौ ल, सबले बुझौ, यसको बारेमा बुझौ सबैले, खोइ ओके भनेको।
Okay sir, okay.
Okay यस हेमन्त भाइ गुड है। त्यस भए लोवर टेन्टाकल्स चाहिँ अल्फ्याक्टो रिसेप्टरको हुँदो रहेछ र अर्को टेक्टाइल भनेको टच डिटेक्ट गर्ने गर्छ, तर अप्पर टेन्टाकल्सले चाहिँ आँखालाई होल्ड गरेको हुन्छ। त्यो आँखालाई होल्ड गर्ने अप्पर टेन्टाकल्सको नाम चाहिँ ओम्याटोफोर रहेछ। र एउटा कुरो याद गर है, सबै मोलुस्कामा यो क्यारेक्टर होइन, यो क्यारेक्टर भनेको ओन्ली इन कहाँ भन त, कुन क्लासमा मात्र ल हेमन्त भाइ तिमी भन ल, यो चाहिँ ओन्ली इन क्लास कुन क्लासमा मात्र ल भन, ल भन, यो सबै क्लासमा यो क्यारेक्टर होइन।
Pelecypoda.
यस के अरे के अरे के अरे के अरे
Pelecypoda. Pelecypoda होइन सर, हेड प्रेजेन्ट अनि स्क्याफोपोडा।
अलि यो कान्छालाई, अलि यो कान्छालाई म यस्तो कान तानिदिन्छु नि म, यो मेरो
ग्यास्ट्रोपोडा।
ग्यास्ट्रोपोडा।
भाइको, म यो मेरो भाइ यो हेमन्त ओली छ नि, कोही केपी ओलीको भाइ, केपी ओलीको भतिज, केपी ओलीको भतिज यहाँ कान्छा यहाँ हेर, जब कि मैले हेड एब्सेन्ट इन पेलिसिपोडा र अर्को स्क्यापोपोडा भनिरहेको छु त कहाँबाट यो क्यारेक्टर पेलिसिपोडाको भयो? र सुन त, यो क्यारेक्टर भनेको only in के भन त ग्यास्ट्रोपोडा।
ए सर, म कन्फ्युज भयो sir, sorry sorry. Gastropoda, yes sir.
यस ग्यास्ट्रोपोडा। र यो ग्यास्ट्रोपोडालाई तिमी अल्सो कल के पनि भन्छौ थाहा छ भाइ? यसको अल्सो कल, यसको अर्को नाम भनेको युनिभल्भिया पनि भन्छ है। ग्यास्ट्रोपोडालाई तिमीले अल्सो कल युनिभल्भिया पनि भन्दो रहेछ। ल सुन त, हो मिस्टेक नगर है केटाकेटी, हो एकदम इम्पोर्टेन्ट हो। ग्यास्ट्रोपोडाको क्यारेक्टर हेर भाइ, लार्जेस्ट क्लास हो मोलुस्कामा, त्यसमा त्यसको क्यारेक्टर निकाल्दै जाऊ। अब हेर है, अब म अर्को हेडको अर्को क्यारेक्टर निकाल्छु है। त्यहाँ म तिमीलाई भन्छु कि त्यो पनि अब्जेक्टिभ क्वेसन हो होइन, अनि तिमी मलाई भन त, म हेडको क्यारेक्टरमै छु है, हेडको क्यारेक्टरमै छु म। अब अर्को क्यारेक्टरमा जान्छु, इन सम है मोलस्कस कमा है मस्कुलर है फुट is located है अन हेड। ल भन, अब यो कुन क्लासको क्यारेक्टर हो ल बताऊ, बताउनै पर्छ भाइ, मैले अगाडिको क्लासमा पनि हेडिङ दिएको
सेफालोपोड।
सेफालोपोडा।
छु।
In some molluscs comma the muscular foot is located on head. ल भन, यो कुन क्लासको क्यारेक्टर हो केटाकेटी भन?
Cephalopoda.
यो क्यारेक्टर भनेको यस, यो भनेको एउटा क्लासको क्यारेक्टर हो, त्यो भनेको सिफालोपोडाको क्यारेक्टर हो। र अब सुन है, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन है। In some molluscs muscular foot is located on head भन्छ, यो पनि सिफालोपोडाको क्यारेक्टर हो। अब तिमीलाई जाँचमा कसरी क्वेसन सोधेको हुन्छ तिमीलाई थाहा छ? यहाँ है, इन सिफालोपोड्स कमा अप्सन एमा head is located on foot है, अन फुट भन्छ, र अप्सन बीमा foot is located on head भन्छ है। र त लोकेटेड अन के भन्छ? हेड भन्छ है। यसको एन्सर हामी के भन्छौँ? फुट is located on के भन्छ? हेड। यस है। In some molluscs muscular foot is located on head, यो भनेको सिफालोपोडा क्लासको क्यारेक्टर हो। अब अर्को क्यारेक्टर म आउँछु है, सुन है, हेडकै क्यारेक्टरमा इन सम मोलस्कस है, in some molluscs comma eyes resembles है, आइज रेजिम्बल्स विथ के भन्छ? भर्टिब्रेट्स आइज। ल भन, यो कुन क्लासको क्यारेक्टर हो? र जसले भन्न सक्छु उसलाई म मान्छु। ल भन त, हेडकै कुरो हो नि त यो। ल भन त, यो त यो सुन त ल, eyes resembles with vertebrates eyes. ल भन, eyes resembles with vertebrates eyes. ल भन, यो कुन क्लासको क्यारेक्टर हो?
Octopus.
यो पनि सिफालोपोडाकै क्यारेक्टर हो। यस, गुड, यो पनि सिफालोपोडाकै क्यारेक्टर है। र एउटा कुरो सुन त भाइ, तिमीलाई यहाँ है, मैले तिमीलाई अघि सुरुमा अक्टोपसको फोटो बनाएको थिएँ नि भाइ, सायद त्यो मेट्यो हेर त, हेर त, यो अक्टोपस हेर त सिफालोपोडामा पर्छ, र यो स्क्विड छ नि होइन, यो पनि सिफालोपोडामै पर्छ। र तिमीलाई आज यति कुरो दिमागमा के छाप्यो भन्दा सिफालोपोड्सको आइज भनेको भर्टिब्रेट्सको आइज जस्तो हुन्छ, ठुला ठुला आँखा हुन्छ नि भर्टिब्रेट्समा, त्यस्तै सिफालोपोडाको आँखा भनेको भर्टिब्रेट्सको आइज जस्तो हुँदो रहेछ। तिमीलाई जाँचमा अब यो हेर त, यो त अब्जेक्टिभ क्वेसन भयो होइन, यो त सब्जेक्टिभ कुरो भयो। अब तिमीलाई जाँचमा कसरी अब्जेक्टिभ निकालिदिन्छ सुन त, जाँचमा तिमीलाई कसरी अब्जेक्टिभ निकालिदिन्छ भन्दा यसरी निकालिदिएको हुन्छ है। Which class of phylum, which class of phylum molluscs comma है, मोलस्का कमा that resembles है, that resembles eyes, that resembles with vertebrates eyes भनेर सोधेको हुन्छ। जस क्वेसन बुझिहाल्यौ, एन्सरमा तिमी सिफालोपोडा भन्दो रहेछौ है। ल सुन त, अब सुन है, सुन है, अब यस पछाडि हामी जाउँ अर्को क्यारेक्टर, अर्को क्लास, अर्को पार्ट्समा होइन। अब म आउँछु मस्कुलर फुट भन्छ है। ल भन भाइ, अब यो muscular फुटको अब क्यारेक्टर निकाल त ल, भन।
Sir, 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 in some molluscs eyes resembles पछि के हो सर?
Sir त्यो
रेजिम्बल्स विथ भर्टिब्रेट्स आइज भनेको
Resembles with vertebrate eyes. हस्।
मतलब कुन मोलस्काको कुन क्लासमा चाहिँ आँखा चाहिँ भर्टिब्रेट्सको जस्तो देखिन्छ भनेको क्या, जस्तो देखिने भनेको नि that is Cephalopoda. अब तिमीले सिफालोपोडा क्लास बिर्स्यौ भने त्यसको इक्जाम्पल अक्टोपस सम्झ, अक्टोपस सम्झ, आफै एन्सर आइहाल्छ है। ल बुझ्नु नि भाइ,
Yes sir, yes, clear.
ल गुड। ल अब त्यस पछाडि हामीले अरू पनि क्यारेक्टर निकालौँ है। ल अब पार्ट्समा यति पढ्दा पुगिहाल्छ होइन। अब यो जुन मस्कुलर फुट छ नि होइन, ल भन त मस्कुलर फुटको क्यारेक्टर निकाल त के होला? मस्कुलर फुटको क्यारेक्टर कस्तो हुन्छ ल भन त केटाकेटी हो, कसैलाई थाहा छ नि फ्याट्ट भन त। सुन है, muscular foot is used for है, फर Swimming.
Locomotion.
आहा कान्छा, लोकोमोसन त त्यो त चाउरेले पनि भन्छ, लोकोमोसन त तिमीलाई थाहा छ भाइ, चाउरेले पनि भन्छ, भन कान्छा हो, त्यो त चाउरेले पनि भन्छ है केटाकेटी हो।
Yes sir,
ल भन त, तिमी चाउरे हो त होइन नि त।
मलाई त्यति थाहा थियो। अनि
ल अब हामीले अब ल सुन है, अब हामी सुरु गरौँ है। Muscular foot is used for swimming है। र यो स्विमिङ भनेको जो मोलुस्काहरू पानीमा बस्छ नि भाइ, पानीमा बस्छ नि, त्यो पानीमा बस्ने मोलुस्कामा मस्कुलर फुट भनेको स्विमिङको लागि हुन्छ है। र मस्कुलर फुट युज फर के त क्रलिङको लागि। ल त क्रलिङको लागि भनेको जो मोलुस्का जमिनमा बसेको हुन्छ नि त्यहाँ चाहिँ मस्कुलर फुटको काम भनेको क्रलिङको लागि हुन्छ। र यो क्रलिङ भनेको नेपालीमा घस्रिने भनेको क्या, बुझ्नु नि भाइ? क्रलिङको अर्थ हुन्छ नेपालीमा घस्रिने भनेको है। त्यसो भए muscular foot is use for swimming पानीमा, क्रलिङ भनेको जमिनमा, एन्ड इन सम है, गुड हेर त भाइ, इन सम है, इन सम मोलस्कस है, molluscs it is used for है, युज्ड फर बरोइङ भन्छ। ल भन, यो बरोइङको लागि युज हुने भनेको इक्जाम्पल कसमा भन्दा डेन्टालियममा। कहाँ छ? ओके, हेर त मैले कति मजाले भनेको छु र त। मस्कुलर फुट भनेको लोकोमोसन त लोकोमोसन कान्छ, तर कसरी पढ्ने भन्दा पानीमा बस्नेमा स्विमिङको लागि हुन्छ, जमिनमा बस्नेमा क्रलिङको लागि हुन्छ, र कुनै कुनै मोलुस्कामा मस्कुलर फुट भनेको अब डिगिङ अथवा बरोइङको लागि हुँदो रहेछ। यसको इक्जाम्पल भनेको डेन्टालियम है। अब विद्यार्थीले मलाई के सोध्छ तिमीलाई थाहा छ भाइ? विद्यार्थीले मलाई के भन्छ, ए कमल सर डेन्टालियम समुद्रमा हुन्छ है, यो डेन्टालियम भनेको त मेराइन हो, अब मराइनमा कसरी बरोइङ गर्ने, कसरी बरोइङ गर्ने भन्छ नि। ए बाबु, यो जुन समुद्र हो भने त्यो समुद्रको यो तल बटम हो कि होइन, हो नि त। अब यो समुद्रको तल बटममा बरोइङ गर्ने भनेको क्या, muscular foot use for burrowing, र त्यो चाहिँ डेन्टालियममा हुँदो रहेछ। र त्यसमा अनि त्यस पछाडि अब अर्को पार्ट छ, यो त दोस्रो पार्ट पनि होइन, अब म तेस्रो पार्टमा जान्छु। र तेस्रो पार्ट भनेको भिसरल मास भन्छ है। यो जुन भिसरल मास छ नि होइन, यो भिसरल मासलाई तिमीले अल्सो कल के पनि भन्छ, हम पनि भन्छ नि होइन। भिसरल मासलाई तिमी अल्सो कल के पनि भन्छ, हम पनि भन्छ नि होइन। र यो भिसरल मास अथवा जो हम्प हुन्छ नि होइन केटाकेटी हो, अब सुन है, र यो भिसरल मास अथवा हम भन्छ नि होइन, अब यो भनेको कन्टेन्ट, यसको थोरै कमेन्ट छ है। यसको कन्टेन्ट, यसले के कन्टेन्ट गरेको हुन्छ भन त, यसले कन्टेन्ट गर्छ अर्ग्यान सिस्टम है, अर्ग्यान सिस्टम भाइ। ओके, यो लेखेको बुझ्यौ सबैले? यो लेखेको बुझौ सबैले, बुझौ? भिसरल मास अथवा हम कन्टेन्ट अर्ग्यान सिस्टम, मैले लेखेको बुझौ सबैले? खोइ त ओके भनेको
सर बुझेँ।
Okay sir, okay.
Yes sir.
यो त बुझ्यो त सजिलै छ नि त। भिसरल, अब भिसेरा, यहाँ त भिसरल मासमा भिसेरा भन्छ नि होइन, र त्यो के अरे भाइ
सर, यो बरोइङ फेरि भनिदिनु न। बरोइङ फेरि भन्नु न, बरोइङ।
बरोइङ भनेको बरोइङ ओर डिगिङ, यो भनेको खन्ने भनेको क्या, तल समुद्रको सतह हुन्छ नि बटम, तल बटम हुन्छ नि भाइ, त्यो बटममा डिगिङको लागि हुन्छ क्या मस्कुलर फुट भनेको।
ए अँ।
जस्तो के अरे त यो तिम्रो आँखा सामने मैले जुन फोटो बनाएको छु नि भाइ, तिम्रो आँखा सामने मैले जुन फोटो बनाएको छु नि होइन, देखो नि भाइ, हेर त यो भनेको के हो तिमीलाई थाहा छ? यहाँ है, यो चाहिँ भनेको चाहिँ यो सिलिन्ड्रिकल यिनीहरूमा के हुन्छ, यो सिलिन्ड्रिकल के हो, फुट हो है, र यो डेन्टालियम हो है, यो डेन्टालियम हो है, यो साइन्टिफिक नेम डेन्टालियम हो। यसलाई तिमी कमन्डिकल एलिफेन्ट टक सेल भन्छ है, एलिफेन्ट टियुएसके के भन्छ, टक सेल भन्छ, ओर यसलाई तिमीले अल्सो कल टुथ सेल पनि भन्छौ है, टुथ सेल पनि भन्छौ, जसमा सिलिन्ड्रिकल फुट छ नि भाइ। यसको काम भनेको चाहिँ यो तल समुद्रको बटममा के बटममा डिगिङको लागि हुन्छ क्या भाइ यो है, यो मस्कुलर फुटको काम। ल अनि अब लास्ट पार्ट छ, त्यो लास्ट पार्ट भनेको चाहिँ मेन्टल भन्छ है, मेन्टल, र यसलाई तिमीले अल्सो कल के पनि भन्छ, पेलियम पनि भन्छ है, मेन्टल ओर पेलियम पनि भन्छ नि होइन। जस्तो कि अब हेर है, अब तिमीलाई मैले बुझाइदिन्छु हेर त, हेर न, यो मैले तिम्रो आँखा सामने जुन फोटो बनाएको छु नि होइन, यो फोटो बनाएको छु नि हेर त यहाँ है, यो भिसरल मास हो, ध्यान दिएर सुन है, यसलाई भिसरल मास भन्छ ओर HUMP के भन्छ, हम भन्छ। र यो भिसरल मास अथवा हम जो छ नि होइन, त्यसलाई अब यो जुन इन्क्लोज गर्ने हुन्छ नि भाइ, यो स्किनको फोल्ड हुन्छ नि, अब त्यो स्किनको फोल्डको नाम चाहिँ के भन्दा मेन्टल हो। र एकदम इम्पोर्टेन्ट हो भाइ, सुन है, एकदम इम्पोर्टेन्ट। त्यसमा मेन्टल अथवा पेलियम भनेको के रहेछ भन्दा सुन है, मेन्टल अथवा पेलियम भनेको स्पोन्जे, सुन है, स्पोन्जे फोल्ड अफ स्किन है, which cover है, which covers तिमी के भन्छौ भिसरल मास है, जसले कसलाई कभर गरेको हुन्छ, भिसरल मास ओर हम्पलाई कभर गरेको हुन्छ है, भिसरल मास ओर तिमी के भन्छ हम्पलाई कभर गरेको हुँदो रहेछ र त spongy fold of skin which covers है, कभर्स भिसरल मास ओर के भन त हम्प है। र यो जुन मेन्टल अथवा पेलियम छ नि भाइ, यो भनेको ग्ल्यान्डुलर हुन्छ है, मेन्टल अथवा पेलियम भनेको ग्ल्यान्डुलर हुन्छ, it's serve to secrete भन्छ है। यसले के सेक्रेट गर्दो रहेछ तिमीलाई थाहा छ?
It serve to secrete के भन त? SHELL के भन त? सेल हो। यति पढ्दा पुगिहाल्दो रहेछ है, यति मात्र छ है मेन्टल। त्यसमा मेन्टल अथवा पेलियम भनेको स्किनको फोल्ड हो जसले भिसरल मास अथवा हम्पलाई कभर गरेको हुन्छ। मेन्टल ग्ल्यान्डुलर हुन्छ जसले के सेक्रेसन गर्दो रहेछ न त? सेल सेक्रेसन गर्दो रहेछ। त्यसमा आजबाट एउटा नोट के थाहा पाउ तिमीलाई थाहा छ भाइ? आजबाट नोट के दिमागमा के राख भन्दा सुन है, सेल is है, सेल is secreted है बाई मेन्टल है, shell is secreted by mantle but है, बट मेड बाई। ल भन सेन्टेन्स कम्प्लिट पार्दु त ल, मैले अगाडिको क्लासमा पढाएको छु। Shell is secreted by mantle but made by anyone? सबै बिर्स्यो, दसैँमा मासु भात खाएर बिर्स्यो है। But made by calcium carbonate plus CONCHOELIN है, यहाँ लेखिदिन्छु है, is made by कङ्कोलिन है।
CaCO3 and conchiolin.
कङ्कोलिन के भन त? प्रोटिन है। केबाट बनेको हुँदो रहेछ? कङ्कोलिन प्रोटिनबाट बनेको हुँदो रहेछ है। Shell secreted by mantle but made by calcium carbonate and conchiolin protein. तर न तिमीलाई जाँचमा यस्तो क्वेसन सोध्न सक्छ है, कस्तो भन्दा सेल अफ मोलस्कस भन्छ। यहाँ भाइ, सेल अफ मोलस्कस अप्सन एमा सिलिसियस है, अप्सन बीमा क्यालकेरियस। ल भन अब एन्सर दिउ त ल, अब मलाई एन्सर दिउ त ल, एन्सरमा के हुन्छ?
क्यालकेरियस।
क्यालकेरियस।
क्यालकेरियस। हेर भाइ हो। तर तिमीले अब सुन कान्छा, तेरो तिमीले एउटा कुरो के हुन्छ भने नि भाइ, तिमीलाई यो अब्जेक्टिभ क्वेसन खोज्न अर्कातिर जानै पर्दैन क्या भाइ।
Calcareous.
अब्जेक्टिभ क्वेसन खोज्न तिमीले अन्ततिर जानै पर्दैन त। तिमीलाई अहिले मैले भर्खर जे पढाएँ नि हेर त, यदि तिमीलाई मैले अहिले भर्खर ओम्याटोफोर भनेर पढाएको थिएँ नि, यदि जाँचमा क्वेसन सोध्यो भने कसरी सोध्न सक्छ हेर त, यहाँ त यहाँ है, इन मोलुस्का कोमा है I is present है ओभर अ स्टक है, स्टक कल्ड भन्छ है। र भाइ अघि सब्जेक्ट पढाएँ नि भाइ, हेर है, अप्सन एमा राखिदिन्छ अप्परकुलम है, बीमा राखिदिन्छ अस्फेरिडियम है, अस्फेरिडियम, सीमा तिमीलाई राखिदिन्छ ओम्याटोफोर भन्छ है, ओम्याटोफोर, र अप्सन डीमा राखिदिन्छ रेडुला भन्छ। यसरी हेर्दा है तिमी अब के भन्छौ? ओम्याटोफोर है, के भन्छौ? ओम्याटोफोर है। अब यो के अरे भाइ?
अप्पर कुलम भनेको सर? अप्पर कुलम भनेको?
अप्परकुलम भनेको यो चाहिँ के हो तिमीलाई थाहा छ? अलिकति मैले रेस्पिरेसन पढाउँछु है भाइ, मोलुस्कामा म तिमीलाई रेस्पिरेटरी सिस्टम पढाउँछु नि भाइ। सुन है, यो रेस्पिरेटरी सिस्टममा के हुन्छ नि भाइ, जमिनमा जो मोलुस्का जमिनमा बस्छ नि होइन, तिनीहरूमा रेस्पिरेसन पल्मोनरी स्याकबाट हुन्छ है। जो मोलुस्का जमिनमा बस्छ नि भाइ, त्यहाँ रेस्पिरेसन पल्मोनरी स्याकबाट हुन्छ। त्यो पल्मोनरी स्याकको जो ओपनिङ हुन्छ नि भाइ, हो त्यो ओपनिङलाई तिमी के भन्दो रहेछौ? अप्परकुलम भन्छौ भाइ। बुझौ? बुझौ कान्छा, बुझौ?
Yes sir.
यस, पल्मोनरी स्याकको ओपनिङलाई अप्परकुलम भन्छ। अब यो अस्पेरिडियम रेलुला भनेको म तिमीलाई बुझाउँला, चिन्ता नगर। ल सुन है। अनि अब यति मैले तिमीलाई पढाएँ नि होइन, अब अघिको फोटोमा जाउ त, अब हेर है, अघिको फोटोमा तिमी जाउ त, यहाँ हेर है। अब तिमीले यहाँ एउटा कन्सेप्ट राख त, यहाँ हेर त, यो सेल हो, मेन्टली सेक्रेसन गरेको सेल हो, र यो स्किनको फोल्ड भनेको मेन्टल हो नि होइन, मेन्टल हो नि। त्यसो भए यो सेल र मेन्टलको बिचमा ग्याप हुन्छ है। ल हेर त, यो ग्याप हुन्छ है, सेल र मेन्टलको बिचमा ग्याप हुन्छ नि भाइ, जुन ग्याप अथवा स्पेस देख्यौ नि, अब त्यो ग्याप अथवा स्पेसलाई तिमी के भन्छौ थाहा छ भाइ? मेन्टल क्याभिटी भन्छौ है। यो जुन ग्याप देखिरहेको छ नि भाइ, यो ग्यापलाई तिमीले मेन्टल क्याभिटी भन्छौ है। सेल र मेन्टलको बिचमा ग्याप हुन्छ, त्यो ग्यापलाई तिमीले मेन्टल क्याभिटी भन्छौ। र यो मेन्टल क्याभिटीमा के के हुन्छ तिमीलाई थाहा छ भाइ? यो मेन्टल क्याभिटीमा के के हुन्छ तिमीलाई थाहा छ? यो मेन्टल क्याभिटीमा के के हुन्छ भन्दा, यो मेन्टल क्याभिटीमा एनस खुलेको हुन्छ, यो मेन्टल क्याभिटीमा एक्सक्रेटरी पोर पनि खुलेको हुन्छ, र यो मेन्टल क्याभिटीमा गिल्स पनि हुन्छ क्या भाइ, गिल्स पनि हुन्छ। त्यसबाहेक एउटा कुरो के याद गर भन्दा, सेल र मेन्टलको बिचको जुन ग्याप हुन्छ त्यो ग्यापलाई मेन्टल क्याभिटी भन्छ, र त्यो मेन्टल क्याभिटीमा के के हुन्छ भन्दा एनस खुलेको हुन्छ, मेन्टल क्याभिटीमा एक्सक्रेटरी पोर पनि खुलेको हुन्छ, र मेन्टल क्याभिटीमा के पाइन्छ? गिल्स पनि पाइन्छ है। त्यसमा कहाँ हुन्छ भनेर तिमीलाई मोलुस्काको केसमा सोध्यो भने त्यो मेन्टल क्याभिटीमा हुन्छ भनेर सोध्ने मान्छेलाई एन्सर दिने। र एक्सक्रेटरी पोर भनेको चाहिँ त्यो एक्सक्रेटरी अर्ग्यानलाई केभर्स अर्ग्यान भन्छ नि, त्यो केभर्स अर्ग्यानको पनिलाई एक्सक्रेटरी पोर भन्छ, त्यो पनि मेन्टल क्याभिटीमै गएर खुलेको हुँदो रहेछ। त्यो पनि पढ्ने पालो आउँछ, चिन्ता गर्नु पर्दैन। ल अब त्यसलाई अब तिमीलाई हेर त, मैले कति मजाले पार्ट्सको बारेमा भने, पार्ट्सको बारेमा यति पढ्दा पुगिहाल्छ है। अब हेर है, अब यस पछाडि म एउटा नोट दिन्छु है। हेर मैले जो भर्खर तिमीलाई सेल भनेर पढाएँ नि भाइ, तर एउटा कुरो याद गर त, सबै मोलुस्कामा सेल हुँदैन। मैले तिमीलाई भनिरहेको छु भाइ, अब यो सेललाई पनि हामीले सबै मोलुस्कामा सेल हुँदैन है। मैले भन्न खोजेको मतलब कुनै कुनै मोलुस्कामा सेल पुरै एब्सेन्ट नै हुन्छ है, कुनै कुनै मोलुस्कामा सेल के हुन्छ, एक्सटर्नल हुन्छ है, र कुनै कुनै मोलुस्कामा सेल के हुन्छ तिमीलाई थाहा छ भाइ, इन्टर्नल सेल हुन्छ है। कुनै कुनै मोलुस्कामा सेल के हुन्छ, इन्टर्नल हुन्छ। अब सुन है, अब यो सेल एब्सेन्ट हुँदै नहुने भनेको त्यसको इक्जाम्पल दिनुपर्दा क्लास, अघि मैले तिमीलाई क्लास ए प्लाकोफोरा भने नि भाइ, ए प्लाकोफोरामा सेल नै हुँदैन भाइ है, ए प्लाकोफोरा क्लासमा सेल नै हुँदैन है। र सेल नहुने अर्को इक्जाम्पल दिनुपर्दा सिफालोपोडाको हेर त, सिफालोपोडाको है अक्टोपस है, इक्जाम्पल सिफालोपोडाको के भन त अक्टोपसमा। त्यसलाई सेल नहुने पुरै टोटली एब्सेन्ट हुने भनेको क्लास ए प्लाकोफोरा र अर्को इक्जाम्पल चाहिँ के त अक्टोपस है। र यो अक्टोपस भनेको सिफालोपोडाको चाहिँ के हो भन्दा क्लासको इक्जाम्पल है। अर्को सेल एक्सटर्नल हुने होइन। अब त्यो सेल एक्सटर्नल सेल भनेको त पाइला हेर त, पाइला यो ग्यास्ट्रोपोडाको भयो, यहाँ एक्सटर्नल सेल हुन्छ। अनि अर्को एक्सटर्नल सेल हुने, अब सुन न पाइला भनौँ, अर्को एक्सटर्नल सेल हुने इक्जाम्पल दिनुपर्दा नौटिलस भन्छ। र यो नौटिलस पनि कुन क्लासको मेम्बर हो भन्दा यो पनि सिफालोपोडाकै मेम्बर हो। अब त्यो सेल इन्टर्नल हुने नि, अब त्यो सेल इन्टर्नल हुने इक्जाम्पल दिनुपर्दा के भन्छ सेपिया, र यो सेपिया पनि कुन क्लासको मेम्बर हो भन्दा सिफालोपोडाकै मेम्बर हो। अब आउन यो पढाइबाट के कन्फर्म भयो भाइ भन त ल, जसले भन्दा नि हुन्छ। ल भन त, यो पढाइबाट म तिमीलाई एक दुईवटा जस्ट एक दुईवटा इक्जाम्पल दिएर रिप्रेजेन्ट गर्न खोजेको। यो पढाइबाट तिमीलाई के थाहा भन्दा ए प्लाकोफोरा क्लासमा चाहिँ कसैमा सेल नै हुँदैन है। सेल कुनै कुनै जस्तो के त मैले तिमीलाई के भन्छु, काहीँ नभएको है, नभएको जात्रा हुन्छ नि भाइ, काहीँ नभएको जात्रा भनेको कहाँ हो? हाँडी गाउँ हो है, थाहा छ नि भाइ।
हाँडी गाउँ।
काहीँ नभएको जात्रा भनेको काठमाडौँको हाँडी गाउँ भने जस्तै सुन न, काहीँ नभएको जात्रा भनेको मोलुस्काको कुन क्लास रहेछ? सिफालोपोडा। हेर त, किन मैले काहीँ नभएको जात्रा मोलुस्काको सिफालोपोडा भने किन थाहा छ? किन सिफालोपोडाको हेर त भाइ कुनै कुनै क्लासमा सेल नै के हुन्छ, एब्सेन्ट हुन्छ है। हेर त, जस्तो कि अक्टोपस हेर यहाँ, जस्तो कि अक्टोपसमा हेर है, हेर अनि कुनै कुनैमा सेल के हुन्छ, एक्सटर्नल हुन्छ। सिफालोपोडाको हेर त, त्यसको इक्जाम्पल दिनुपर्दा के भन्छ, नौटिलस भन्छ, नौटिलस है। र कुनै कुनैमा सेल इन्टर्नल हुन्छ हेर त, त्यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ, सेपिया। त्यसो अब मैले भन्न खोजेको बुझौ भाइ, मैले भन्न खोजेको बुझौ
सर, सेल इन्टर्नल भनेको कस्तो सर?
यस सर, बुझेँ।
के अरे भाइ?
सेल इन्टर्नल भनेको?
इन्टर्नल सेल भनेको चाहिँ, इन्टर्नल सेल भनेको चाहिँ यहाँ मैले लेखेँ, इन्टर्नल सेल भनेको चाहिँ कस्तो भन्दा यो चाहिँ भिसरल है मास भित्र इन्क्लोज भएको भाइ, बुझौ कहाँ छ? ओके खोइ त ओके भनेको
Yes sir.
बुझौ। अब
Yes sir.
भिसरल मासभित्र इन्क्लोज भएको सेललाई इन्टर्नल सेल भन्छ क्या। जस्तो कि अघि त तिमीले जो तिमीले पढ्यौ नि यहाँ है, जस्तो कि स्नेलमा देख्यौ भाइ, यहाँ र यो जुन सेल देख्यौ नि यो एक्सटर्नल भयो क्या, देख्यौ नि भाइ एक्सटर्नल भयो। अनि यसले अब यो एक्सटर्नल सेलभित्र न भिसरल मास हुन्छ है। तर हेर त अब यो जुन भिसरल मास छ नि होइन, त्यसभित्र इन्क्लोज भएको सेल चाहिँ इन्टर्नल भयो क्या। अब बुझौ बुझौ सबैले? ल अब आज यति नै गर्ने भाइ, ल अब आज यति नै पढ्ने भाइ, बुझौ?
सर भोलिबाट 5 बजीबाट गरौँ न।
हुन्छ सर, हुन्छ, हस्।
ल ल ल अब आज यति नै गरेँ, मैले भात खाएर फेरि हस्पिटल कुदिहाल्नुपर्छ क्या भाइ। ल
सर भोलिबाट 5 बजीबाट गर्दा मिल्छ?
यस सर, हस्।
मिल्छ होला, डिस्कसन गरौँला नि।
अबदेखि रेगुलर हो है सर तपाईँ?
ल बाई बाई। ल मैले फेरि भात खाएर कुदिहाल्नु पर्ने छ।
ओके सर, हस्।
Okay sir.